हेलो एभ्रिवान, नमस्ते। आज म हजुरहरूको लागि सजिलो छिटो मिठो घिरौलाको तरकारीको रेसिपी लिएर आएको छु। आउनु बनाउन स्टार्ट गरौँ। यसको लागि सबैभन्दा पहिला घिरौलाको तरकारी बनाउनलाई हामीलाई घिरौला नै चाहियो। अनि अगाडि पछाडिको टुप्पो चाहिँ काटेर फालिदिन्छौँ अनि ठुलो ठुलो टुक्रामा यसरी काटिहाल्छौँ। ठुलो ठुलो टुक्रामा यसरी काटिसकेपछि अब एउटा घिरौलामा चारवटा टुक्रा काटिहाल्छौँ। हामीलाई पातलो पातलो काट्नु छैन, रफली मोटो मोटो सबै घिरौला चाहिँ काटिहाल्छौँ। यो यस्तो साथीहरू, यस्तो रेसिपी छ कि छिटो पनि हुन्छ अनि मिठो, असाध्यै मिठो हुन्छ। यति मिठो हुन्छ कि एकचोटि बनाउनुहुन्छ त फ्यान भइहाल्नुहुन्छ, यति ग्यारेन्टी म दिन सक्छु। अनि सबै घिरौलालाई हामी रफली ठुलो ठुलो टुक्रामा काटिहाल्छौँ। काटिसकेपछि भिजाएको यो सेतोवाला चना हो, जुन कि हामीले काबुली चना पनि भन्छौँ। यो सेते चना चाहिँ मैले राति नै भिजाएको राखेको थिएँ। राति भिजाउनु भएको छैन भने 3-4 घन्टा भिजाउनुहुन्छ भने राम्रोसँग भिजिहाल्छ। त्यसपछि कुकरमा सबै काटेको घिरौलालाई हालिदिन्छौँ अनि सँगै चना पनि त्यसैमा हालिदिन्छौँ कुकरमा। अनि सँगै एउटा टमाटर अनि दुई तिनवटा कली लसुनको सबै राखिदिन्छौँ कुकरमा। अनि बेसार मसलाहरू सबै यसैमा हालिदिन्छौँ। स्वादअनुसार नुन, नुन बिना त अधुरो हुन्छ, त्यही भएर स्वादअनुसार नुन, बेसार अनि सबै हालिसकेपछि यसमा पानी हालिदिन्छौँ। 1 गिलास 1.5 गिलास जतिको पानी हालेर, अहिले मसलाहरू हाल्दैनौँ, बेसार मात्र हालेर अनि राम्रोसँग बिर्को चाहिँ बन्द गरिदिन्छौँ। दुई तिनवटा सिटी आइसकेपछि यो पर्फेक्टली पाकिसकेको हुन्छ, हेर्नु सक्नुहुन्छ। 3टा सिटी लगाएको मैले, यो राम्रोसँग गलिसकेको छ। टमाटर अनि घिरौला अनि चना सबै राम्रोसँग पाकिसकेको छ। अब एउटा बाउलमा यसलाई खनाइदिन्छौँ। खनाइसकेपछि यस्तो देखिराखेको छ। अनि यसको हामी अलिकति थिचेर लेदो बनाइदिन्छौँ। डाडोले, चम्चाले, क्रसरले जसरी सजिलो हुन्छ राम्रोसँग यसरी गरेर किचेर हामी लेदो बनाइदिन्छौँ। राम्रोसँग लेदो बनिसकेको छ, हेर्न सक्नुहुन्छ कस्तो राम्रो बनिसकेको छ। अब हामी कराही राख्छौँ ग्यासमाथि अनि त्यसमा 3टा चम्चा तेल हाल्छौँ। 3टा सानो चम्चाको मैले तेल राखेँ, धेरै तेल पर्दैन, थोरै तेलमा मिठो बन्ने हुन्छ आजको रेसिपी चाहिँ। अनि तेल राखिसकेपछि दालचिनी फुराउँछौँ, थोरै जिरा फुराउँछौँ अनि काटेको खुर्सानी पनि फुराइहाल्छौँ। फुरिसकेपछि मैले यहाँ एउटा काटेको प्याजलाई राम्रोसँग फुराइदिन्छु, राम्रोसँग गोल्डन फ्राई भुटिहाल्छौँ। यसले राम्रोसँग एकदमै गोल्डन फ्राई गर्नु छ प्याजलाई। अनि जब गोल्डन फ्राई भइहाल्छ अनि यसको बास्ना चाहिँ एकदमै क्रिस्पी हुन्छ अनि एकदमै राम्रो बास्ना आउँछ। हेर्न सक्नुहुन्छ एकदमै गोल्डन फ्राई भइसकेको छ हाम्रो प्याज। अब यसमा हामीले मसलाहरू एड गरिदिन्छौँ। मसलामा धेरै मसला चाहिँदैन। हामीले धनियाँ पाउडर एड गर्छौँ, 1 चम्चा धनियाँ पाउडर, आधी चम्चाभन्दा थोरै जिरा पाउडर अनि कश्मिरी खुर्सानी 1 चम्चा सानो चम्चाको, अनि त्यसपछि अरू केही पर्दैन। अनि माथिबाट हामीले किचेको हाम्रो तरकारी झोलवाला माथिबाट हालिदिन्छौँ। पानी हाल्नै पर्दैन किनभने पानी इनफ छ। तपाईँले अलि झोल खान मन लाग्छ भने पानी थप्न सक्नुहुन्छ। मैले यति नै राम्रो छ, यति नै कन्सिस्टेन्सी। अब यसलाई मिक्स गरिदिन्छौँ ताकि हाम्रो मसला पुरै मिक्स भइहालोस्। राम्रोसँग मिक्स गरिसकेपछि यसमा हामी धनियाँ छरिदिन्छौँ। आजभोलि कि कहिले पनि बिना धनियाँको कुनै पनि तरकारी दाल अधुरो नै हुन्छ, त्यही भएर धनियाँ छरेर एकछिनलाई मिक्स गरिदिन्छौँ अनि ढाकेर अब हामी 5 मिनटसम्म पकाउँछौँ। 5 मिनट भइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो तरकारी बनेर रेडी भइसकेको छ।
हेर्न सक्नुहुन्छ। अब भातसँग, रोटीसँग, परोठासँग, जेसँग तपाईहरुलाई मिठो लाग्छ खानु। आफ्नो फ्यामिलीलाई पनि नयाँ नयाँ रेसिपीहरू मेरो च्यानलमा जानु, नयाँ नयाँ रेसिपी हेर्नु अनि सिजनल तरकारीहरू छ बजारमा ल्याउनु अनि मेरो रेसिपी हेरेर आफू पनि खानु, फ्यामिलीलाई पनि खुवाउनु। यस्तो मिठो मिठो रेसिपीहरू हजुरहरूको लागि ल्याउँछु कि तपाईँ फ्यान भइहाल्नुहुन्छ मेरो होइन, मेरो रेसिपीहरूको। एकचोटि अवश्य ट्राई गर्नु, मेरो च्यानल भिजिट गर्नु, पक्कै तपाईँहरूलाई मनपर्छ। यदि मनपर्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।